हो, राजा चाहिँदैन भन्ने मान्छे हो। तपाईँले चाहिँदैन भन्दै गर्दा होइन बाबु तिमी चाहिन्छ भनेर राजाले बोलिदिनु पर्ने। राजालाई त सम्पूर्ण 3 करोड नेपालीले हामीलाई राजा चाहिँदैन, यो व्यवस्थै चाहिँदैन भनेर लगेर जङ्गलमा राखिदिएको होइन। तर 5-6 वर्ष भयो जब राजाले जङ्गल छोडेर चाहिँ निर्मल निवास आउनुभयो, राजाको क्रेज, राजा जहाँ पुग्नुहुन्छ नि नेताको मान्छे किन त्यति जम्मा हुन्छ र राजाको मान्छे त्यति जम्मा हुन्छ?
त्यही त 1-200 जना जम्मा भएको देखिन्छ।
कस्तो 1-200 कहाँ दिनुभयो 1-200?
अनि 1-200 ल 1-2 हजारै जम्मा, 1-2 हजारले अब यत्रो यो परिवर्तन हुन्छ त लोकतन्त्र गणतन्त्र सकिन्छ।
जिल्ला जिल्ला मैले भने 19 दिनको बग्नु लुट्याउमा होइन, 19 दिनको आन्दोलनमा कति हजार जनता थिए काठमाडौँ?
दुर्गा प्रसाई के को हुटुट्याउमा लागेको हो जस्तो लाग्दैन तपाईँहरू पछि किन लाग्यो होला?
बाहिरबाट कति हजार आएका थिए? के गाउँ सबै उल्टेर आएको थियो? थिएन नि, केही सीमित जनता रोडमा खराउँदै हिँडेको थियो।
दुर्गा प्रसाईले भनेका कार्य सबै मनपर्छ तपाईँलाई, ठिक छ,
मलाई दुर्गा प्रसाईको कार्य मन पर्नु भन्दा एउटा कुरो के छ, म तपाईँहरूलाई के भन्छु भने हिजो दुर्गा प्रसाई के थियो म चिन्दिनँ है, भोलि दुर्गा प्रसाई के हुन्छन् म त्यो पनि जान्दिनँ।
चिन्नुहुन्न।
अहिले यति बेला यो नेताहरूको खातिर दुर्गा प्रसाई सही छन्, यति चाहिँ म जान्दछु।
अनि उहाँले तपाईँहरूलाई आश्वासन देखाएर जनताको भावना जितेको जस्तो लाग्दैन? 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिन्छु रे, त्यो पनि म प्रधानमन्त्री भइसकेपछि। ल मलाई प्रधानमन्त्री बनायो भने म 40 लाख मिना गरिदिन्छु। त्यसो भए त तपाईँ त्यस्तो बोलीको पछि पछि लागिरहनु भएको छ।
त्यही आदत होइन नि, तपाईँलाई प्रधानमन्त्री बनाएर तपाईँले त्यो 40 लाख ऋण मिना गर्नु, तपाईँ त्यही माहौल बनाएर हिँडिदिनुहोस् न, तपाईँ पछि नलाग्ने मान्छे के हुन्छ? सत्यताको पक्षमा उभिएर आफू दरिलो खुट्टा टेकेर हिँडिदिनुहोस् त।
होइन, म प्रधानमन्त्री, म राजा भयो भने 20 लाख मुनि मिना गरिदिन्छु, नत्र व्यवस्था परिवर्तन नगरे म सक्दिनँ भन्ने यस्तो यो शब्द ठिक लाग्छ तपाईँहरूको अभियानको भनौँ अथवा तपाईँहरूले समर्थन गरे?
व्यवस्था परिवर्तन नगरे सक्दिनँ नै, व्यवस्था परिवर्तन नगरे म सक्दिनँ कहिले भन्नुभयो?
हजुर
दुर्गा प्रसाई व्यवस्था त परिवर्तन हुन्छ हुन्छ, तपाईँ लिएर राख्नु ल, व्यवस्था त परिवर्तन हुन्छ हुन्छ क्या, बुझ्नु
खै खै पोहोर मङ्सिर 7 त अलिअलि मान्छे थियो जस्तो लागेको थियो, अहिले बेपत्तै छैन, केही छैन।
त। यहाँ सुन्नु, तपाईँलाई जन्म दिने तपाईँको आमालाई पनि थाहा थिएन होला मेरो छोरो कति बजे जन्मिन्छ भनेर थाहा थियो?
कस्तो कस्तो?
तपाईँ कति बजे जन्मिनुहुन्छ भनेर तपाईँको जन्मिँदाको सायद तपाईँको आमालाई पनि सायद थाहा थिएन होला।
महिना त थाहा हुन्छ, बजेट त थाहा हुन्न।
नै थाहा थिएन है। भनेपछि व्यवस्था कहिले परिवर्तन हुन्छ भनेर ठ्याक्कै मिति तोक्न सकिन्न। जुन दिन समय आउँछ, जुन दिन भगवान्ले झुलाउनुहुन्छ, जुन दिन भ्रम होइन, जुन दिन पशुपतिनाथले हात थाप्नुहुन्छ, जुन दिन गोरखनाथले हात थाप्नुहुन्छ, इन्द्रिया बाउ चन्द्र आए पनि रोक्न सक्दैन ल, बुझ्नुभयो नि।
यो पनि एउटा भ्रम नै हो, भ्रम भ्रम। गाह्रै गाह्रै।
तर राजा ज्ञानेन्द्र सरकारै हुनुहुन्छ केही समयको लागि भए पनि, बुझ्नुभयो नि, उहाँ आफै हुनुहुन्छ,
मान्छे जन्मेपछि मृत्यु हुन्छ थाहा छ नि तपाईँलाई?
मजाले थाहा छ।
हो, मृत्यु अगाडिसम्ममा ल्याउन पर्यो अथवा बिस्तारै उमेर पुगेपछि थला परिन्छ, त्यो पनि थाहा छ नि तपाईँलाई।
अहिलेका यी नेता 80-84 काटेका नेता भन्दा त हजार गुणा बलवान हाम्रो राजा ज्ञानेन्द्र सरकार हुनुहुन्छ।
गरे के त भन्ने कुरो जनताको लागि।
गर्नु पर्यो के भने तपाईँहरूले राजा नमान्दै गर्दा पनि कोरोनामा त करोडौँ रुपियाँ त जनताको लागि दिनुभएको थियो क्या। जुन नेताले म राष्ट्रपति विद्यादेवी हुँदै गर्दा नि 2 आनाको तिलहरी भन्दा छैन भनेर राष्ट्रपतिले भन्दै गर्दा पनि 1 करोड रुपियाँ त जनताको सेवाको लागि त उहाँले दिनुभएको थियो।
अनि खोइ त जसरी तपाईँको जसरी राजा फ्याल्नलाई जनता लाग्यो त्यसरी राजा ल्याउनको लागि लाग्यो खोइ त छैन, देखियो त छैन।
मजाले लाग्छ बस्नु न, जनताप्रति नेता र राज्यको यस्तै दमन बढ्दै जाओस् होइन, अनि जनता लाग्छन् कि लाग्दैन भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ। जुन अतिबाट पनि अत्याचार हुन्छ नि, अत्याचारले सीमा नाघिसकेपछि न जनतालाई रोक्न सक्छन् न राजालाई रोक्न सक्छन् कसैले।
त्यो पनि हामी हेरौँला। हामीले तपाईँहरूमाझ देशमा घट्ने गरेका विभिन्न विकृति, विसङ्गति, सत्य तथ्य समाचारहरू त तपाईँहरूमाझ राखिराखेका छौँ र यति बेला रासोपाका अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछानेलाई नि घुमाउँदै घुमाउँदै भनौँ यति बेला हिरासतमा राखेर अनुसन्धान भइरहेको छ र काठमाडौँ पनि लिएर आइसकेका छन्। यसै विषयमा आज केन्द्रित रहेर हामी देशमा घटेका सत्य तथ्य, विभिन्न विकृति विसङ्गतिको बारेमा चिरफार गर्ने दिदी व्यक्तित्वसँग कुराकानी गर्नेछौँ आज। नमस्कार है तपाईँलाई। रवि लामिछानेको बारेमा तपाईँले कसरी बुझ्नु भएको छ, केही कुरा राख्नुहुन्छ कि भन्ने आश गरेका छौँ। जनतामाझ कसरी बुझाउनुहुन्छ रवि लामिछानेको बारेमा?
जनतालाई कसरी बुझाउनु भने अब नेपालमा कानुन छैन भन्ने कुरो जनताले बुझिसकेका छन् होइन। अब
घुमाएको घुमाइ गर्यो कि दिदी, किन घुमायो, अचम्ममा परिरहन् जनताहरू।
यस्तो भयो, घुमाउनु भने त्यस्तो हो नि त, सरकारमा अपराधी सरकार छ, ऊ सरकार आफू जस्तो थियो उसले अहिलेको नयाँ अनुहारलाई पनि त्यही देखिरहेको छ।
ए
त्यो देख्दा देख्दै पनि अब प्रहरी प्रशासनबाट पनि धेरै अब छानबिन निगरानी हुँदा हुँदै पनि आजसम्म रविको पक्षमा एउटा प्रमाण फेला पार्न सकेको छैन होइन।
ए
अब हिजोको 38वटा चेक फेला पारे भन्दै गर्दा त्यो चेक पनि गलत हो, भनेर प्रमाणित गरिसक्यो प्रहरीले।
अँ अँ
अनि म प्रहरी प्रशासनलाई के भन्छु भने त्यो चेक नै गलत छ भने त्यस्तो सामान जुटाउनेहरूलाई चाहिँ किन जेल हाल्दैनन् भने क्या।
ए
रवि लामिछानेले चाहिँ घरिको गाडीमा हालेर उता झारेको छ, घरिको प्लेनमा लगेर उता झारेको छ, यो के गरेको, यो रमाइलो गरेको, यो भत्ताको
त्यही त, कहिले रूपन्देही कहिले पोखरा, अहिले फेरि काठमाडौँ, अब काठमाडौँबाट कता लान्छ भनेर ठेगान छैन।
ठेगान छैन होइन। यस्तो ठुला पार्टीहरूले चाहिँ जब नयाँ अनुहारहरू बाहिर आइसकेपछि ठुला पार्टीहरू पतन हुने 100% छ।
अँ अँ अँ
अनि यिनीहरूले खाइपाई आएका, भ्रष्टाचार गरेर हुन्छ कि देश लुटेर हुन्छ कि मान्छे बेचेर हुन्छ कि नदी नाला बेचेर कसरी हुन्छ, उनीहरूले आफूले खाइपाई आएको कुराहरू त उनीहरूबाट छिनिने भयो नयाँ अनुहारबाट त। त्यो विषयमा पनि यो नयाँ अनुहारलाई अगाडि आउन दिनु हुँदैन।
अँ।
हामीले खाइपाई आएको र हामीले गरेका अपराधहरू हामीले गरिरहनु पर्छ भन्ने विषय पनि हो कि एउटा।
तपाईँलाई चाहिँ लाग्छ रवि लामिछानेलाई यो फसाइएको नै हो, षड्यन्त्र नै हो जस्तो लाग्छ कि?
मैले तपाईँको मिडियाबाट पनि पटक पटक बोलेको छु होला, रवि लामिछाने त ठुला ती बुढाहरूले, ठुला पार्टीका जुन अहिलेका ठुला बडा भनेर मानिएका छन्, उनीहरूले त बिरालोले मुसा खेलातिर खेलाइदिरहेको छ क्या मजाले।
अँ अँ खेलाए खेलाए। अँ
त्यो खेलाउँदै गर्दा रासोपाको कार्यकर्तालाई म एउटा कुरा के भन्छु भने, अब रासोपाको कार्यकर्ता फेरि आजभन्दा 10 वर्ष पहिला एमालेका युवा सङ्घ जस्ता छन्, एमालेका युवा सङ्घका कार्यकर्ता जस्ता छन् रविका कार्यकर्ता, जो मुख छाड्नु बाहेक उनीहरूलाई केही पनि आउँदैन क्या।
कस्तो कस्तो? ए ए अँ ए
मुख छाडेर समस्याको समाधान हुँदैन नि।
आन्दोलनले नि रविलाई गाह्रो परेछ,
किन पर मुख छाड्नु भनेकै आफ्नो नेतालाई गाह्रो पर्नु हो क्या। मान्छेसँग अनुशासन हुनु पर्यो, सहनशीलता हुनु पर्यो होइन। धैर्य धारणभन्दा ठुलो शक्ति केही छ?
तर भिडसँग न्यायालय पनि डराउँदैन होइन?
भिडसँग अहिले यति बेला भिडसँग न्यायालय न प्रहरी प्रशासन डराउँछ न न्यायालय डराउँछ, डराउँदैन नि त।
हजुर। अँ
अब जुन अपराधीले नै आफ्नो सबै कुरा आफ्नो मुठीभित्र लिएर चाहिँ जनता प्रहरीदेखि लिएर जनता जनता भिडाउने, प्रहरी प्रहरी भिडाउने गरेर चाहिँ अपराध गरिरहेको छ जुन गृहमन्त्रीले भनेपछि, अनि रवि लामिछानेले न्याय पाउने बाटो कतै छ?
अँ
छैन नि। म यही सन्दर्भमा रासोपाको कार्यकर्तालाई के भन्छु भने, सामाजिक सञ्जालमा आमाहरूलाई, दिदीहरूलाई, भाउजूहरूलाई, बाउहरूलाई, दाईहरूलाई चाहिँ नाना तथा नामको गाली गरेर मुख छाडेर कमेन्ट गर्नु, मुख छोड्नु भन्दा आउनुहोस् न सहकार्य गरेर सिंहदरबार हानौँ भन्छु क्या म।
सिंहदरबारै हानौँ भन्ने कुरा तपाईँको?
अपराधी बसेको ठाउँमै बम विस्फोट भएन भने सोझा साझा जनताले न्याय पाउँछ?
अँ
अनि सोझा साझा जनताले बाँच्न नपाउने, नयाँ अनुहारले देशमा राजनीति गर्न नपाउने,
तपाईँ सोझा साझाकै ट्याग दिनुहुन्छ रवि लामिछानेलाई अझै पनि है?
हामी जस्तो जनताले सुख पाएको छ सोझा साझा रवि लामिछानेलाई होइन क्या। यिनीहरूको भिडन्तमा हामी परेका छौँ क्या, दुई यता राज्यको भिडन्त उता जनताको भिडन्त, माझमा हामी।
तपाईँलाई चाहिँ के पर्यो? तपाईँ आफ्नो व्यवसाय गरिराख्नु नै भएको छ, खाइरहनु नै भएको होला।
के त तपाईँको के पर्यो भन्नुहोस् न, यही भिडन्त, यही अब द्वन्द्व। अहिले अस्ति पोखरामा कति जनताले त्यहाँ आएको के अरे आन्दोलनकारी मात्रै थिए र पानीको फोर्रा हान्दा, असुल ग्यास हान्दा, म स्वयं पोहोर मङ्सिरमा दुर्गा प्रसाईको आन्दोलनमा म स्वयंले भोगेको भोगाइ हो।
अँ अँ
जुन व्यक्ति बाटो हिँड्ने व्यक्तिलाई सम्म पनि प्रहरीले हानेर टाउको फुटाएको थियो, जुन ढुङ्गा हान्ने मान्छे भागेर 4 कोस पर भागिसकेको थियो क्या,
ए ए अँ
ढुङ्गा हान्ने भागेर 4 कोस पर पुग्यो।
अँ
जो कोही किर्तिपुर भान्जा घर हिँडेको मान्छेले कुटै खायो, जो कोही काम गरेर फर्किने मान्छेले कुटो खायो भनेपछि हामीले त सोझो साझो जनताले दुःख पाएनौँ।
अँ अँ पाएँ।
योभन्दा जे कुरा पनि झ्याप्पै एकैचोटि गर्नु राम्रो हो क्या।
अँ सिंहदरबारै हान्न पर्यो।
अब त विकल्प छैन नि त।
अँ
जनताले कति दिन साथ, तपाईँको एमाले पार्टीको कार्यकर्ता भनेको छ, नेपाली काङ्ग्रेसको कार्यकर्ता भनेको छ, रासोपाको कार्यकर्ता भनेको छ, कार्यकर्ता कार्यकर्ता बिच नै भिडन्त युद्ध चलिरहेको छ।
अनि सिंहदरबार हानेर सिंहदरबार सिधायो भने भोलि तपाईँ हामी कसरी जान्छ सिंहदरबार?
यस्तो हुन्छ, तपाईँको जुन ठाउँमा अपराधी बस्छ नि, अपराध गर्ने ठाउँ त अपराधी लुक्ने ठाउँलाई त तहस नहस बनाउन सकेन भने त्यो अपराधी जुन कुनामा पनि हुन्छ कि।
त्यसो भए रवि लामिछाने निक्लिँदैनन्।
म अझै पनि ठुला पार्टीलाई के भन्छु भने, जनताको देशको पक्षमा तपाईँहरूले गरे, एमाले काङ्ग्रेस माओवादीले जनता र देशको लागि गरेका केही राम्रा कामहरू बताइदिनुहोस् न हामीलाई भन्छु कि म।
एमाले काङ्ग्रेसले गरे राम्रो काम,
के छ त? कुनै पनि एमाले काङ्ग्रेस पार्टीका कार्यकर्ताले यो भिडियो हेर्नुभयो भने मलाई यसको उत्तर दिनुहोस् त
एमाले र काङ्ग्रेसले गरे राम्रो काम।
भाइ। एकछिन है, यो पैसा लिएको भिडियो काट्नु ल, भोलि फेरि युट्युबले पैसा दिएर बोल्न लाग्छ भनेर उल्टो खेचाउँछन् है, यसलाई काट्नु।
ए ए एमाले काङ्ग्रेसले गरे राम्रो काम भेटेन
भेटेन भन्दा पनि देखाइदिउन् कि हामी जनतालाई एउटा, हामी एमाले यो गरेका छौँ, हामी काङ्ग्रेसले यो गरेका छौँ, हामी माओवादीले जनता र देशको लागि यो गर्यौँ भनेर देखाइदिउन् न।
तपाईँको मतलब त्यसो भए एमाले काङ्ग्रेसले राम्रो काम गरेन, अब रासोपाले नि
अवसर दिनु पर्थ्यो एकपटक, तर त्यो अवसर पाएर ऊ अगाडि जाला भनेर खुट्टा तानेर एमाले झुला दलले उसलाई जान दिएन होइन।
होइन, रासोपाले नि त गरे त देखेको छैन।
यस्तो के छ भने
दुई दुई पटक पूर्व गृहमन्त्री त बनेको थिए रवि लामिछाने।
त्यो आफ्नो ठाउँमा छँदैछ। जुन उनको अहिले यति बेलाको अनुसार चाहिँ तपाईँको
तर तपाईँलाई ल यो कुरा सबै छोडेर कतिको चिन्ता छ रवि लामिछानेलाई यसरी घुमाइराख्दा?
मलाई उसको नै उसको पार्टी सम्बन्धी मलाई चिन्ता छैन, व्यक्तिलाई उसलाई पनि त जिउनु अधिकार छ नि त।
उनलाई छोड्दे जस्तो हुन्छ कि लाग्यो कि के लाग्छ? छैन?
व्यक्तिको कुरा गर्छु है म, पार्टीको होइन, होइन उसलाई पनि एउटा जिउने अधिकार छ नि त। यो कुरा मुसाले बिरालोले मुसा खेला जस्तो घरिको उचालेर उता पुर्याएको छ, घरिको उता र उता पुर्याएको छ।
छ त्यो त।
कमसेकम अपराधी हो भने त हतगडी लाएर थुनिदेऊ न लैजाऊ हिरासतमा।
ए थुन्देऊ, जेलमै थुन्देऊ।
किन नेपालमा अनुसन्धान गर्न पनि यत्रो महिना वर्ष लाग्छ भने
ए कानुनको नौसिङ भन्छ दिदी।
अनुसन्धान विज्ञहरू कहाँ छन् त के? यत्रो 3-2 महिना हुन लाग्दा पनि एउटा रवि लामिछानेलाई पूर्व पश्चिम उत्तर दक्षिण घरिको गाडीमा हालेर घुमाएको छ, घरिको प्लेनमा हालेर घुमाएको छ, तर पनि यो अपराधी हो भनेर पत्ता लाग्दैन भने उसलाई किन घुमाएर राख्ने भने?
कानुन
के छोडिदिनु?
के गर्नु खोज्यो होला त?
नाइ नाइ नाइ, के छोडिदिनुहोस् उसलाई, आफ्नो राजनीतिमा जान्छ ऊ, राजनीति गरोस्, कि त अपराधी हो भने समातेर जेल हालिदिनुहोस्, कारवाही गर्नुहोस्।
यसको उद्देश्य के होला त?
बेकारमा किन खेलाएर राख्ने अर्कालाई? घरिको एउटाले एउटा आरोप लगाएको छ, अर्कोले अर्को आरोप लगाएको छ। आरोप प्रमाणित नभइसकेपछि जसले आरोप लगायो उसलाई हतकडी लगाएर हिरासतमा फाल्नुहोस् न।
हिरासतमा त उनी छन् त अहिले नि।
नाइ नाइ, उनीलाई आरोप लगाउने मान्छेलाई आरोप लगाएको आरोप त प्रमाणित भएन, जसले आरोप लगायो उसलाई पनि हतकडी लगाएर लैजाओस् न सरकारले भने।
सहकारी पीडित नि पीडित त हो नि,
सहकारी पीडित सबैभन्दा पीडित देशको, मैले नाइ नाइ सरकारी पीडित म कस्तो हुन्छ भने सरकारी पीडितलाई म के भन्छु भने म पनि थोरै एउटा सहकारीबाट फसेको छु।
उनीहरूले हालेको उजुरी अनुसार समातेको त हो नि अदालतले, प्रहरीले भनौँ न।
म सायद भोलि पर्सि भाइहरूलाई लिएर जान सक्छु त्यहाँनिर, तपाईँहरूले पनि त्यहाँ पुगिदिनुपर्छ होइन। अब 25 रुपियाँ कपको चिया बेचेर जम्मा गरेको पैसा मानिलिउँ एउटा उदाहरण, मैले जम्मा पारेको छु भने सहकारीमा पैसा जम्मा गर्ने मान्छे कुनै पनि अरबपति मान्छे होइन।
जग्गा बेचेरै राखेको रे, त्यस्तो कुरा आएको छ।
अब नाइले कसैले राख्नुभयो होला त्यो आफ्नो ठाउँमा छ, तर सबैजना जग्गा बेचेर राख्नेमा पर्दैन।
होइन, कोहीले कमाएर बैंकमा नराखी फाइनेन्समा राखे पनि हुनसक्छ, यसमा पनि अन्यथा सोच्नु पर्ला र।
यस्तो हुन्छ, कमाएर के हुन्छ भने फाइनेन्समा अहिले अलिकति अब ब्याज अलिकति बढी आउँछ भन्ने पछिल्लो समयमा हामी जनतामा भ्रम थियो, तर यसै गरी फाइनेन्सले खाएर भाग्छ भन्ने चाहिँ कसैलाई पनि विश्वास थिएन क्या।
हो।
तर फाइनेन्स यसरी भाग्नु भनेकै सरकारको कमजोरी हो क्या। फाइनेन्सहरूलाई नेपाल सरकारले आफ्नो निगरानीमा राख्नु सक्नु पर्यो क्या। बुझ्नुभयो नि, नेपालभरिमा यत्रो हजारौँ हजारौँ फाइनेन्स चलाएको छ भने त्यो फाइनेन्सले के गरिरहेको छ, कस्तो गरिरहेको छ, आफ्नो जिम्मेवारी निकट एरियाभित्र त्यो एरियाको मान्छेले आफ्नो फाइनेन्सलाई निगरानीमा राखिदिन सकेको भए सायद यो दिन आज आउँदैन थियो पक्कै पनि। बुझ्नुभयो नि।
त्यही त। अब तपाईँको कस्तो भने यति बेला रासोपाको समर्थकहरू धेरै जसो नेपाली जनताहरू पनि खल्लो मानिराखेका छन् कि रविलाई घुमाएको घुमाइदेखेर छोड्ने भए छिटो छोड्दै हुन्थ्यो, थुन्ने भए छिटो थुन्ने हुन्थ्यो भन्ने लागे पनि होला कतिलाई।
हो,
अब यसो गर्दाखेरि
अब उनीहरूले पनि हावा नहल्ने त पात पक्कै, हावा नचल्ने पात त पक्कै पनि हल्लेन होइन, कतै न कतै त हावा चलेको थियो, तर त्यो हावा डाइरेक्ट नचलेर खाजा पानी चिया कफीबाट चल्छ कि।
तपाईँले केही समय अगाडि त रविलाई राम्रो भन्नुहुन्थ्यो नि है, अहिले चाहिँ हावा नआए पात हल्लिन्न भन्नुभयो।
मैले नै मैले राम्रो रविलाई कहिले पनि भनेको थिइनँ, किनभने मैले देशको अवस्था देखेर रवि लामिछाने त राजनीतिमा नआएको भए हुन्थ्यो भन्ने मान्छे हो म।
ए
यस्ता अपराधीहरूले चाहिँ कब्जा जमाएर गएछ नि देशमा, रवि लामिछाने अहिले राजनीतिमा नआउनु भएको भए हुन्थ्यो, तर राजनीतिमा आउनु भएको थियो गृहमन्त्री नबनेर संसदबाट बाहिर बसेर जनता र देशको सुरक्षा गरेर युवा युवा मिलेर के हो त यो अपराधीहरूले गरेको पाटो भनेर सरकारलाई चाहिँ निगरानीमा युवाले राखेर अनि बाहिरको माहौलबाट चाहिँ जनताको मन जितेर जानु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
ए
उहाँलाई त कसरी खेलाइदियो, अब मन्त्री भएको होइन भन्न पनि पाइएन। दुई दुई पटक गृहमन्त्री खानुभयो, दुई दुई पटक गृहमन्त्री खाँदा हरेक कुरा ह्यान गर्छु त्यान गर्छु भनेर जनतालाई आश्वासन दिनुभयो, त्यो पनि गर्नु भएन।
खानुभयो
कमसेकम म एउटा कुरा उहाँलाई के भन्छु भने जुन आर्जु देउबा समात्छु भनेर उ गरिसकेपछि झ्याप्प जनताहरूलाई एकबद्धता गरेर एउटा मेसेज छोडिदिएर छिट्टो गरेर आर्जु देउबा समातेको भयो नि, अहिले यति बेला रवि सिंहको नेपालको हाई हुन्थ्यो।
है। यो कारणले रविलाई छुटाउन जनता जान नखोजेका हुन् धेरै अहिले आन्दोलनमा।
आर्जु देउबालाई जिस्क्याउनु भनेको अरिङ्गालको गोलोमा हात हाले जस्तो भयो क्या रविलाई। अरिङ्गालको गोलोमा एउटा छुसे एउटा ढुङ्गा हानिदिनुहोस् त, त्यो सिङ्गो गोलोको अरिङ्गालले तपाईँलाई मात्र छोप्छ क्या।
तपाईँ अघि दुर्गा प्रसाईको आन्दोलनमा जानुभयो गएको भन्दै हुनुहुन्थ्यो, दुर्गा प्रसाई त छुटेन नि त, छुटाउन सक्नु भएन त।
छुटाउन सक्नु भएन भन्दा दुर्गा प्रसाई छुट्यो भने त केपी ओलीको त भन्दा हतार हतार तपाईँको दिउँसो बेलुका साँझ के दुर्गा प्रसाईले के बोलिदिएको थिए, रातको 12 बजे 1 बजे नै प्रहरी प्रशासन दुर्गा प्रसाईको गेटमा पुगेको थियो।
ए
जनता अब जनता लाटा छैन नि, जनता आधा छैन नि। यदि दुर्गा प्रसाईले भोलिपल्ट उज्यालो मात्रै हुन दिएको दुर्गा प्रसाईलाई थियो भने, भोलिपल्ट 1-2 मात्रै दुर्गा प्रसाईलाई बजाउन दिएको थियो भने केपी ओलीको कहीँ केही पनि रहने थिएन। केपी ओली जस्तो मान्छेको भण्डाफोर भइसक्थ्यो। किनभने दुर्गा प्रसाईलाई केपी ओलीको बारेमा के थाहा छैन। केपी ओलीले हुर्काएको बिरुवा हो दुर्गा प्रसाई, बुझ्नुभयो? अब मेरो बारेमा सबै कुरा भ्रष्ट हुने भए, भद्रगोल हुने भएर हतार हतार दुर्गा प्रसाई लगेर हिरासतमा राख्थ्यो। अब त चुप गरायो नि त।
ए तपाईँ अझ 32 अर्बभन्दा बढी लगानी ओलीको बाहिर कम्बोडियामा छमै भन्नेमा छ तपाईँको दिमागमा?
कम्बोडियामा नभए पनि देशमा त सारा संसार एमालेको त भ्रष्टाचार गरेर त दुनियाँ लुटिसकेको छ त। मैले यहाँ सुन्नु, कम्बोडियामा यदि पक्नु कम्बोडियामा लगानी थिएन केपी ओलीको भने चोरको खुट्टा काट भन्दा फुच्चो निकाल्नु त पर्ने थिएन नि त।
खै के लुट्या जस्तो त देखिँदैन।
गल्ती तपाईँले गल्ती गर्नु भएको छ भने तपाईँले गल्ती गर्नुभयो भाइ भनेर मैले भनेको भएर
अनि सिआइबीले समात्यो हो नि त उहाँलाई। तपाईँको नाम फरक पर्यो रे, केपी उहाँको नागरिकता पनि पछि आयो केपी शर्मा ओली भनेर, खड्ग प्रसाद ओली प्रसाईले निकाले।
नै तपाईँले सिआइबीले भन्नुभयो नि, सिआइबीले कसरी थाहा पायो त हतार हतार गरेर समात्न? प्रधानमन्त्रीको आदेश बिना सिआइबी गरेर दुर्गा प्रसाईको ढोकामा कसरी पुग्न सक्यो?
यसमा ओलीको नि हात छ प्रसाईलाई समात।
सबभन्दा ठुलो हात छ, कस्तो हात छ भने त सबैभन्दा ठुलो हात गृहमन्त्री प्रधानमन्त्री हो, अरू कस्तो हुन्छ?
साइन ठिक छैन रे त्यो देखाएको भिडियोमा।
हो त्यो त जनताको सामु ल्याएर म होइन ल यस्तो यस्तो भएको छ, जनतालाई बुझाउन सकेको छ त्यो बारेमा।
त्यसो भए दुर्गा प्रसाईले चाहिँ मलाई समात्छ थुन्छ भन्दै गर्दा त्यो हाम्रो देशको प्रधानमन्त्री जस्तोको इज्जत गुमाउने काम चाहिँ किन गर्न खोज्या त?
किन प्रधानमन्त्री भन्दैमा जे पनि गर्न पाइने? प्रधानमन्त्री बनाएको कसले? एक्लै प्रधानमन्त्री बनेको हो? हामी जस्तो जनताले बनाएको प्रधानमन्त्री होइन, दुर्गा प्रसाईले बनाएको प्रधानमन्त्री होइन।
जे पनि भन्ने नि नाना थरी बोल्न पाइन्छ।
जे पनि यदि उनले जे पनि भनेको थिए भने प्रधानमन्त्री गर्नुपर्ने काम के थियो भने के
कानुनमा त छैन नि त प्रधानमन्त्रीलाई गाली गर्न पाउने, यस्तो यो नभएको कुरो भ्रम फैलाउन पाउने भन्ने कुरो छैन नि त।
छानबिन नै छानबिन नभएको कुरो भनेर प्रमाणित गर्दैछन्। तपाईँहरूसँग कुनै कुरा ऊ यता त प्रमाण छ, केपी ओलीले नभएको कुरो हो भनेर तपाईँहरूसँग कुनै त्यस्तो प्रमाण छ?
अब कसरी बुझ्ने त जनताले हो या होइन भने कसरी छुट्याउने त?
नै हो। मेन कुरो त जनतालाई बुझाउन सक्नु पर्यो क्या। सिङ्गल व्यक्ति प्रधानमन्त्री एक्लैले बुझेर भएन, हामी जनतालाई बुझाउनु पर्यो यो यस्तो हो, यो यस्तो हो, जनता हो, यो कुरामा म के अरे दोषी छैन, म निर्दोष छु, मैले यो गरेको होइन भनेर भोलि त प्रधानमन्त्री फेरि जनताले बनाइदिने होइन।
उहाँले त दरबार मार्गमा जागरण सभा कार्यक्रम गरेर मौसी साता भन्नुभयो त मेरो ल अमेरिकामा आधी छ मेरो सम्पत्ति छ, तपाईँहरू पत्याउने भनेर भन्ने कुरा गरेन।
त्यसो भए दरबार मार्गको जागरण कार्यक्रम सँगसँगै जागरण मार्गमा के अरे जागरण सभामा का आयोजकलाई पनि पटक पटक भट्टाभट्टी कम्बोडिया किन उठाउनु पर्थ्यो त? 2 दिनको बिचमा फरक पारेर कुन मान्छेले शङ्का गर्दैन क्या? यदि अहिले अर्को पार्टीको नेताले त्यो गरेको थियो भए केपी ओलीले पटक पटक मिडियाबाजी गरेर बोल्थे,
अब के हुन्छ त परसाई छुट्नु भएन भने, दुर्गा प्रसाई छुट्नु भएन भने के हुन्छ?
के भद्र अझै भद्रगोल हुन्छ त्यसमा।
तपाईँहरूले कसरी सपोर्ट गरिराख्नु भएको छ?
यस्तो हुन्छ, तपाईँ म भन्छु नि, कमिलाको कब्जाभित्र परेको फट्याङ्ग्रो उम्किन सक्छ? हजारौँ कमिलाले घेरे हुन्छ कि।
ए निक्लिन गाह्रै छ है प्रसाईलाई त्यसो भए।
त्यो कमिलाको चाहिँ कब्जाबाट फट्याङ्ग्रो छुटाउनलाई कमिला मार्नै पर्छ, कमिला भगाउनै पर्छ फट्याङ्ग्रोबाट छुटाउन।
ए
तातो पानी खन्याएर भए पनि कमिला भगाएर बल्ल फट्याङ्ग्रो छुटाउँछ
अब यस्तोसम्म भन्न थाले कि दुर्गा प्रसाईको आन्दोलनमा अब तपाईँलाई त हामीले देखेनौँ होइन, दुर्गा प्रसाईलाई नछोडे हामी सिंहदरबार चाहिँ पेटीकोट लाएर घुमेर भने पनि हामी आन्दोलन गर्छौँ रे।
भइन्छ। म ती त मैले लाइभ हानेको थिएँ, म बसेर म लाइभ हानेको छु मैले।
ए तपाईँ हुनुहुन्थ्यो
सबैभन्दा सेयर र सबैभन्दा भ्युज मेरो त्यो लाइभमा गर्छ।
पेटीकोट लाएर आन्दोलन गर्ने भन्दा अलिकति नमजा भएन र?
सरकारले नाङ्गो बनाएको मान्छेलाई पेटीकोट लाएर आन्दोलन गरेर कुन ठुलो हुन्छ त? राज्यले नाङ्गो बनाइसक्यो त। हामी नाङ्गो हुनुभन्दा पनि राज्यले नाङ्गो बनाइसक्यो कि।
श्रीमान होलान् तपाईँको आफन्त होलान् भन्ने भनिराखेका छन् यति बेला।
नै पेटीकोट लगाउँदैमा नाङ्गो हुने भन्ने होइन, पेटीकोट एउटा कपडा हो।
तर अलि अस्वाभाविक,
हो, त्यो वातावरण त अहिले नेपाल सरकारले बनाइदिइसक्यो नि त।
अलि नमजा भयो नि त, खल्लो भयो नि त भने महिला दिदीबहिनीहरूलाई अप्ठ्यारो परेन भने।
प्रायः जसो फाइनेन्समा पैसा जम्मा गर। अहिले जुन यो सहकारी काण्डले सबैभन्दा पीडित भने दिदीबहिनी छन्, अहिले आमाहरू हुनुहुन्छ हो, कसैका बुहारीहरू छन्, कसैका छोरीहरू छन्, कसैका श्रीमतीहरू छन्। यस्तो पीडामा त्यो पीडालाई भनौँ न, श्रीमानको आँखा छलेर फाइनेन्समा पैसा राख्दा
यो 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 त्यो पेटीकोट लाएर आन्दोलन गर्ने भन्ने कुरा चाहिँ रोक्नु है दिदीहरू। तपाईँहरू आन्दोलनमा जाँदा यस्तो कुराहरू तपाईँहरूको त्यो आन्दोलनमा आएछ है।
यस्तो अब आवेगमा आएर नै यस्तो आवेगमा आएर भनिहाल्नु भयो।
त्यहाँसम्म चाहिँ पुगिन्न। आन्दोलन पेट्रोल कोट लाएर होइन, हातमा भाटो लिएर गर्नुपर्छ होइन, एउटा कुनै कुँडा कुटो कोदालो बोकेर आन्दोलन गर्नुपर्छ। जुन आन्दोलन अङ्ग्रेजसँग नेपाल जित्नको लागि 6 दिनकी सुत्केरी आमाले घरको कुनापट्टि एउटा कुनामा बच्चा फालेर चाहिँ अङ्ग्रेजसँग युद्ध गरेका थिइन्। अब महिला दिदी बहिनीले यही युद्ध गर्छौँ र यही युद्ध हुन्छ।
दुर्गा प्रसाई मनपर्छ भन्नुको मतलब दुर्गा प्रसाईले यो व्यवस्था चेन्ज गर्ने भन्ने कुरा गर्नु भइराखेको छ।
व्यवस्था चेन्ज गर्नु
व्यवस्था चेन्ज गरेर के गर्न खोजेको के तपाईँहरूले राजा ल्याउन पर्छ भन्ने कुरा हो क्या हो तपाईँहरूको?
मजाले मजाले राजा चाहिन्छ, राजा नभए देश बन्दैन। तपाईँको अस्ति एउटा सगरमाथा आरोही कल्पना महर्जन बहिनीको एउटा भिडियो हेरेँ, कल्पना महर्जन बहिनीको एउटा भिडियो हेरेको थिएँ, जो उहाँले सगरमाथा आरोहण गर्दै गर्दा युवराज भारत सरकारले एउटा म्यासेज गर्नुभएको थियो अरे।
राजा ल्याउनु पर्छ?
त्यो म्यासेजलाई लिएर पछि युवराज सरकारसँग भेटवार्ता भएछ। उहाँ जस्तो युवराज सरकारलाई प्राय नेपालका आधी मान्छेले नराम्रो भन्थे र उहाँ बहिनीको भिडियो तपाईँहरूले हेर्नु भएको होला, युवराज सरकार कस्तो हुँदो रहेछ भने त उहाँ बहिनीको इन्टरभ्यूबाट फेरि आधी जनता क्रेज बनिदिएका छन् क्या।
राजा ल्याउन सकिन्छ
हो यसरी राजाले गरेका थिए के त, केही गरेका थिए?
होइन? लिएर आउन सकिन्छ? आउलान् जस्तो लाग्छ तपाईँहरूलाई?
आउलान् जस्तो होइन, त्यसमा यस्तै यो देशको अवस्था यही भएर हामी जनताको अवस्था यही भयो भने समयले नै इतिहास दोहोऱ्याइदिन्छ, ढुक्क हुनुहोस्।
50 जनाले आउँछ। अस्ति दुर्गा प्रसाईको लागि 27औं लाख आन्दोलनमा छ भन्थे, भन्दै गर्दा देखिहाल्यो, पारा देख्यो, ऊ कोटेश्वरबाट नि भागे, त्यहाँ बल्ल बल्ल तपाईँको माइती घरमा 50-51 जना, त्यो पनि बुढाबुढीलाई जबरजस्ती खाना खान नदिकन न मुर्दाबाद मुर्दाबाद भन्न जबरजस्ती लागेको दृश्यहरू मिडियामा कैद छन्।
एक काठी सलाई बोल्यो भने कति त्यो सलाईको काठीको राग कस्तो हुन्छ थाहा पाउनु भएको छ? एउटा काठी सलाईको सोध्नु पनि भएको थिएन
50-51 जना दुर्गा प्रसाईलाई निकाल्न अब राजा आउनलाई पर्यो भन्ने नि अब दुर्गा प्रसाई
त्यो पनि धेर भयो, त्यति पनि चाहिँदैन। सत्यको पक्षमा उभिनको लागि त्यति मान्छे पनि चाहिँदैन, बुझ्नुभयो नि। एकजना बराबरको 2000 असत्यको लडाइँ जितिन्छ।
यो भनेको यो कुरा सुन्दा सुन्दा पनि यति बेला धेरैको कान पाकिसक्यो होला हेर्नुहोस्।
राजदरबार हत्याकाण्ड पनि 20औं वर्षको चाहिँ एक उसमा बनेको थियो क्या। तत्काल आज योजना बनाएर भोलि मारेको होइन र आज योजना बनाएर भोलि व्यवस्था फालेको होइन नि। उनीहरूलाई जुन गणतन्त्रलाई यो राजतन्त्रको व्यवस्था फाल्न पनि 20औं वर्ष लागेको थियो।
ठिक छ त, राजा आउनु पर्छ।
तर हामी राजावादी गणतन्त्र जस्तो रगतको खोलो बगाएर होइन नि, हामी विचारको लडाइँ गरेर नै हामी व्यवस्था परिवर्तन गर्छौँ क्या।
अहिले लगभग लगभग 16-17 वर्ष भइसक्यो राजा फालिएको देशबाट।
यस्तो हुन्छ, राजा फालेर पनि माओवादीले जनतालाई धेरै कब्जामा राखेर यातना र तनाव दिएर राखेको थिए, डरै डरमा राखेको थियो।
राजा आउनुपर्छ भन्दा त राजाले चाहिँ गरे के त अहिले 16-17 वर्षमा?
गरेको थियो 16-17 पक्नु
एउटा जङ्गलमा गएर बसेर केही गरे जनताको लागि?
जनताको लागि।
जनतालाई राजा चाहियो नै भन्ने भान दिलाए।
जनता पक्नु, तपाईँ पनि एक व्यक्ति हो, राजा चाहिँदैन भन्ने मान्छे हो। तपाईँले चाहिँदैन भन्दै गर्दा होइन बाबु तिमी चाहिन्छ भनेर राजाले बोलिदिनु पर्ने। राजालाई त सम्पूर्ण 3 करोड नेपालीले हामीलाई राजा चाहिँदैन, यो व्यवस्थै चाहिँदैन भनेर लगेर जङ्गलमा राखिदिएको होइन। तर 5-6 वर्ष भयो जब राजाले जङ्गल छोडेर चाहिँ निर्मल निवास आउनुभयो, राजाको क्रेज, राजा जहाँ पुग्नुहुन्छ नि नेताको मान्छे किन त्यति जम्मा हुन्छ र राजाको मान्छे त्यति जम्मा हुन्छ?
त्यही त 1-200 जना जम्मा भएको देखिन्छ।
कस्तो 1-200 कहाँ दिनुभयो 1-200?
अनि 1-200 ल 1-2 हजारै जम्मा, 1-2 हजारले अब यत्रो यो परिवर्तन हुन्छ त लोकतन्त्र गणतन्त्र सकिन्छ।
जिल्ला जिल्ला मैले भने 19 दिनको पक्नु रुट्याउमा होइन, 19 दिनको आन्दोलनमा कति हजार जनता थिए काठमाडौँ?
दुर्गा प्रसाई के को हुटुट्याउमा लागेको हो जस्तो लाग्दैन तपाईँहरू? पछि किन लाग्यो होला?
बाहिरबाट कति हजार आएका थिए? के गाउँ सबै उल्टेर आएको थियो? थिएन नि, केही सीमित जनता रोडमा कराउँदै हिँडेको थिए।
दुर्गा प्रसाईले भनेका कार्य सबै मनपर्छ तपाईँलाई, ठिक छ,
मलाई दुर्गा प्रसाईको कार्य मन पर्नु भन्ने एउटा कुरो के छ, म तपाईँहरूलाई के भन्छु भने हिजो दुर्गा प्रसाई के थियो म चिन्दिनँ है, भोलि दुर्गा प्रसाई के हुन्छन् म त्यो पनि जान्दिनँ।
चिन्नुहुन्न।
अहिले यति बेला यो नेताहरूको खातिर दुर्गा प्रसाई सही छन्, यति चाहिँ म जान्दछु।
अनि उहाँले तपाईँहरूलाई आश्वासन देखाएर जनताको भावना जितेको जस्तो लाग्दैन? 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिन्छु रे, त्यो पनि म प्रधानमन्त्री भइसकेपछि। ल मलाई प्रधानमन्त्री बनायो भने म 40 लाख मिना गरिदिन्छु। त्यसो भए त तपाईँ त्यस्तो बोलीको पछि पछि लागिरहनु भएको छ।
त्यही आनन्द होइन नि, तपाईँलाई प्रधानमन्त्री बनाएर तपाईँले त्यो 40 लाख ऋण बिना गर्नु, तपाईँ त्यही माहौल बनाएर हिँडिदिनुहोस् न, तपाईँ पछि नलाग्ने मान्छे के हुन्छ? सत्यताको पक्षमा उभिएर आफू दरिलो खुट्टा टेकेर हिँडिदिनुहोस् त।
होइन होइन, म प्रधानमन्त्री म राजा भयो भने 20 लाख मुनि मिना गरिदिन्छु, नत्र व्यवस्था परिवर्तन नगरे म सक्दिनँ भन्ने यस्तो यो शब्द ठिक लाग्छ तपाईँहरूको अभियानको भनौँ अथवा तपाईँहरूले समर्थन गरे?
व्यवस्था परिवर्तन नगरे सक्दिनँ नै, व्यवस्था परिवर्तन नगरे म सक्दिनँ कहिले भन्नुभयो?
हजुर,
दुर्गा प्रसाई व्यवस्था त परिवर्तन हुन्छ हुन्छ, तपाईँ लिएर राख्नु।
ल, व्यवस्था त परिवर्तन हुन्छ हुन्छ क्या, बुझ्नु
खोइ खोइ पोहोर मङ्सिर 7 त अलिअलि मान्छे थियो जस्तो लागेको थियो, अहिले त बेपत्तै छैन, केही छैन।
त। यहाँ सुन्नु, तपाईँलाई जन्म दिने तपाईँको आमालाई पनि थाहा थिएन होला मेरो छोरो कति बजे जन्मिन्छ भनेर, थाहा थियो?
कस्तो कस्तो?
तपाईँ कति बजे जन्मिनुहुन्छ भनेर तपाईँको जन्मिँदाको सायद तपाईँको आमालाई पनि सायद थाहा थिएन होला।
महिना त थाहा हुन्छ, बजे त थाहा हुन्न।
नै थाहा थिएन क्या। भनेपछि व्यवस्था कहिले परिवर्तन हुन्छ भनेर ठ्याक्कै मिति तोक्न सकिन्न। जुन दिन समय आउँछ, जुन दिन भगवान्ले झुलाउनुहुन्छ, जुन दिन भ्रम होइन, जुन दिन पशुपतिनाथले हात थाप्नुहुन्छ, जुन दिन गोरखनाथले हात थाप्नुहुन्छ, इन्द्रिया बाउ चन्द्र आए पनि रोक्न सक्दैन।
यो पनि एउटा भ्रम नै हो, भ्रम भ्रम।
ल बुझ्नुभयो नि।
गाह्रै गाह्रै।
तर राजा ज्ञानेन्द्र सरकारै हुनुहुन्छ केही समयको लागि भए पनि, बुझ्नुभयो नि, उहाँ आफै हुनुहुन्छ,
मान्छे जन्मेपछि मृत्यु हुन्छ थाहा छ नि तपाईँलाई?
मजाले थाहा छ।
हो, मृत्यु अगाडिसम्ममा ल्याउन पर्यो अथवा बिस्तारै उमेर पुगेपछि थला परिन्छ, त्यो पनि थाहा छ नि तपाईँलाई।
अहिलेका यी नेता 80-84 काटेका नेता भन्दा त हजार गुणा बलवान हाम्रो राजा ज्ञानेन्द्र सरकार हुनुहुन्छ।
गरे के त भन्ने कुरो जनताको लागि।
गर्नु पर्यो के भने तपाईँहरूले राजा नमान्दै गर्दा पनि कोरोनामा त करोडौँ रुपियाँ त जनताको लागि दिनुभएको थियो क्या। जुन नेताले म राष्ट्रपति विद्यादेवी हुँदै गर्दा नि दुई आनाको तिलहरी भन्दा छैन भनेर राष्ट्रपतिले भन्दै गर्दा पनि 1 करोड रुपियाँ त जनताको सेवाको लागि त उहाँले दिनुभएको थियो।
अनि खोइ त जसरी तपाईँको जसरी राजा फ्याल्नलाई जनता लाग्यो त्यसरी राजा ल्याउनको लागि लाग्यो खोइ त छैन, देखियो त छैन।
मजाले लाग्छ पर्खनु न, जनताप्रति नेता र राज्यको यस्तै दमन बढ्दै जाओस् होइन, अनि जनता लाग्छन् कि लाग्दैन भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ। जुन अतिबाट पनि अत्याचार हुन्छ नि, अत्याचारले सीमा नाघिसकेपछि न जनतालाई रोक्न सक्छन् न राजालाई रोक्न सक्छन् कसैले।
ल त्यो पनि हामी हेरौँला।